मोहनपुरको कालो पत्रे सडक शिलान्यास। अग्निसायरको मोहनपुर भित्रिने बाटो धुलो र वर्षायाममा हिलोले स्थानीय आजित बन्दै आएको समस्या छिटो समाधान हुने देखिन्छ। पक्की सडक नहुँदा किसानहरूले पशुको आहार र उत्पादन गरेको दुध बजारीकरण गर्न समस्या खेपिरहेको किसानहरूको लागि सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 6 महुलीदेखि मोहनपुरसम्म जोड्ने कालो पत्रे सडकको शिलान्यास गरिएको छ। आज चाहिँ खासै कार्यक्रम के रहेको छ?
आजको हाम्रो चाहिँ यो के हो भने जुन हाम्रो मोहनपुर 28 सालदेखिको बसाइ भए तापनि हाम्रोमा बाटोको एकदम अभाव, वर्षै पछि ग्राभेल गरिने, बगाउने, यसले चाहिँ एकदम गाह्रो भइरहेको अवस्था थियो।
सडक चाहिँ नबन्दाखेरि चाहिँ समस्या चाहिँ के के आउँथ्यो?
अब यो सडक नबन्दाखेरिको समस्या भनेको के हो भने नेपाल सरकारको स्थानीय सरकारले पटक पटक माटो ग्राभेल हाल्ने, अलिकति भौगोलिक कारणमा पनि हाम्रो यो सडक चाहिँ भिरालो जस्तो भएको हुँदाखेरि अहिले हालो आगो बगाएर लगिहाल्ने, त्यस कारण सरकारको धेरै पैसाहरू चाहिँ यहाँ खर्च हुँदाखेरि अब यो पक्की निर्माण भइसकेपछि त त्यो समस्याहरू चाहिँ समाधान हुन्छ। पक्की त्यो समाधान भइसकेपछि अब अहिलेको चाहिँ तपाईँको युगमा एउटा चाहिँ पक्की सडक हुने त्यो समाज एउटा चाहिँ विकास रूपान्तरणको एउटा फड्को पनि हो। त्यस कारणले गर्दाखेरि सारा जनसमुदायहरू यसबाट पनि लाभान्वित हुन्छ। हाम्रो मोहनपुरमा लगभग लगभग 1000 घर छन्, 3500 4000 घर धुरी के अरे जनसङ्ख्याहरू चाहिँ यसबाट लाभान्वित हुने सम्भावना।
जसरी यो कालोपत्र योजना चाहिँ निर्माण गर्दाखेरि चाहिँ के के चुनौती आएको छ र कति संरचना भत्काउनु भएको छ?
अब यसमा यस्तो छ, यहाँ खासै त्यस्तो ठुलो चुनौती चाहिँ केही पनि छैन होइन। हाम्रो सडक हामीहरूले समयदेखि नै सडकलाई चाहिँ चौडाइ गर्ने काम र त्यहाँ भएका संरचनाहरू सम्बन्धित व्यक्तिहरूबाटै चाहिँ त्यसलाई भत्काएर बाटोको जग्गा चाहिँ क्लियर गराउने हाम्रो अभियान चालेर त्यो कुराहरू हामीहरूले पहिलेदेखि नै गर्दै आएको थियौँ। वडा कार्यालयले त्यसको अगुवाई गरेर वडा कार्यालयकै रोबरमा त्यो कुराहरू पूर्ववत कुसुम आचार्य दिदीकै पालामा पनि सडकको चाहिँ सीमाङ्कन गर्ने कुराहरू भएको थिए। त्यसैलाई निरन्तरता दिँदै अहिले त्यस्तो खासै चुनौती छैन। सबैजना एउटा उल्लासमय तरिकाले यो सडक बन्नुपर्छ भनेर सबै जनसमुदायहरू लागेको मैले पाएको छु।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय नवल किशोर शाह सप्तरी निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्यले शिलान्यास गर्नुभएको हो।
हाम्रो कार्यक्रम चाहिँ आज शिलान्यासको कार्यक्रम छ। मौली मोहनपुर सडक निर्माणको शिलान्यास कार्यक्रम हो। महिला बालबालिका मन्त्री नवल किशोर शाहज्यू आउनुभएको थियो। उहाँले अहिले शिलान्यास गरेर गइ पनि सक्नुभयो।
नेपाल सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा सो सडक निर्माण हुन लागेको हो।
नेपाल सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम अनुसार यो मौली बजार मोहनपुर सडक खण्डको लागि सडक कालोपत्रे गर्नका निमित्त रेड बुकमा 2 करोड 69 लाख रुपियाँ बजेट विनियोजन भएको थियो।
वडा नम्बर 6 स्थित नवनिर्मित सन्तोषी पार्टी प्यालेसमा स्थानीय समाजसेवी दुर्गा प्रसाद भट्टराईद्वारा सञ्चालित गरिएको कार्यक्रमको अध्यक्षता वडा नम्बर 6 का वडा अध्यक्ष अशोक आचार्यले गरेका थिए भने स्वागत मन्तव्य प्रभुनाथ कोइरालाले गरे। अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अशोक आचार्यका अनुसार बहुवर्षीय योजना अन्तर्गतको मोहनपुर सडक मध्ये हाल 1 किलोमिटर कालो पत्रे र 7 मिटर कंक्रिट नालाको लागि ठेक्का लागेको यो कार्य 3 महिनामा पूरा गर्नुपर्ने उहाँले जानकारी दिनुभयो।
अशोक कुमार आचार्य, अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष। रनिङ बजेटमा हाल्ने सहमति भएको छ र त्यसको लागि म प्रक्रियामा पनि छु। अहिले डिभिजन कार्यालय लाहान र मन्त्रालय बिचमा म कोअर्डिनेसनमा छु र मैले चाहिँ निवेदन पनि दर्ता गराइसकेको छु र मन्त्रीज्यूले पनि आश्वासन दिनुभएको छ मलाई यो रनिङ बजेटमा राखिदिन्छु भनेर। यो हाम्रो टोटल बजेट चाहिँ 11 करोडको बजेट हो हाम्रो यो मोहनपुर मौली मोहनपुर सडक खण्डको यो बजेट चाहिँ मलाई लाग्छ यसपालि रनिङ बजेटमै रहनेछ र आगामी वर्ष पनि निरन्तर आइरहनेछ। र हाम्रो यो 3.2 किलोमिटर हो मोहनपुर, त्यसपछि बाँकी रहेको सडक खण्ड भनेको रतवाला हुनेछ, भुजेलटोल हुनेछ, नयाँ बस्तीहरू हुनेछ र सम्पूर्ण ठाउँको मैले डिपिआरहरू पनि तयारी गरिसकेको छु। अब यसपालि मन्त्रालयमा फाइलहरू लगेर बुझाउँछु र अन्य ठाउँमा पनि म काम गराउँदै जानेछु। सडक डिभिजन कार्यालय लाहानले लगाएको ठेक्का हो। यो ठेक्काको अवधि असार मसान्तसम्म रहेको छ।
ठेकदार र चाहिँ नि इन्जिनियरहरूसँग बसेर मैले परामर्श गर्दाखेरि उहाँहरूले 2 देखि 3 महिनाभित्रमा हामी यो काम कम्प्लिट गर्छौँ भनेर मलाई चाहिँ आश्वासन दिनुभएको छ र त्यही हिसाबले म पनि लागेको छु। उहाँहरूसँग म सहकार्यमै छु।
जसरी यो सडक निर्माण गर्दाखेरि या बाटोहरू क्लियर गर्दाखेरि समस्या र चुनौतीहरू के के आएको थियो र संरचनाहरू कति भत्किए, कतिको जग्गा मासिएको छ?
यो म वडा अध्यक्ष भएर आउनुभन्दा अगाडि नै यो बाटो क्लियर भइसकेको थियो। मेरो आदरणीय दिदी कुसुम आचार्यले नै यो काम त्यतिखेरै गर्नुभएको थियो। तथापि एक दुई ठाउँमा अहिले पनि सामान्य विवादहरू छन्। जस्तो यही घरकै अगाडिपट्टिको यो घरमा विवाद छ, अनि एउटा चाहिँ नि माथि हरिहर आचार्यको जमिनमा अलिकति विवाद छ। मलाई लाग्छ त्यो विवाद पनि अब समाधान हुन्छ र काम सुचारू हुन्छ। यति ठुलो योजना चाहिँ हाम्रो वडामा चाहिँ यो पहिलो योजना हो। म आशावादी छु, म आफू पनि लागेको छु र मलाई साथ दिने साथीहरू पनि लाग्नु भएको छ। त्यो भएर म आशावादी छु, यो काम म असार मसान्तसम्ममा पूर्ण रूपमा सम्पन्न गराउँछु। यो वडा नम्बर 6 कै सबभन्दा व्यस्त सडक हो यो। ठुलो गाउँ भएकोले व्यस्त रहन्छ, होइन? खोला नालाहरू पनि छन्। अब बालुवा गिटीहरू लिन पनि यो बाटोहरू हिँड्ने गर्छ। ट्र्याक्टर, ट्रकहरू, गाईबस्तुको दानाहरू ओसार पसार गर्ने संस्थाको दुधको डिपोहरू पनि यहीँ भएको हुनाले गाडी घोडा मोटरसाइकलको यो सहायक रोडमा अत्यधिक चाप हुने हुनाले अब यहाँ त तपाईँको चाप त राम्रै हुन्छ र यसबाट धेरै मान्छे लाभान्वित पनि हुन्छ।
जसरी तपाईँ वडा नम्बर 6 को गार्जनको रूपमा हेर्दाखेरि चाहिँ तपाईँले अग्निसारको खास जनताको लागि खास चाहिँ के के चाहिँ बाहिरबाट ल्याएर विकास गर्नुभएको छ?
अब हेर्नुहोस्, मैले वडामा त मैले ल्याएकै छु। मैले निर्वाचित भएर आए पश्चात पनि मैले ढलानहरू गराएँ, नालाहरू बनाएँ, सामुदायिक भवन बनाएँ, कालो पिच चाहिँ मैले गरेको थिइनँ र निकै ठाउँमा मैले ढलानहरू पनि गराएको छु र मन्दिरहरू पनि अहिले म बनाउँदैछु। गत वर्ष मैले चाहिँ मस्जिदमा पनि पैसा हालेको थिएँ। मैले लगभग बाहिरबाट ल्याएर मैले धेरै काम गरिसकेको छु।
लिरुङ थुप्चेश्वर जेएन विदुर नुवाकोट कम्पनीले 1,87,19,295 रुपैयाँमा ठेक्का पाएको सडक निर्माण कार्य 2081 साल फागुन 6 गतेदेखि सुरु गरी 2082 साल असार 31 गते सम्पन्न गर्ने योजना रहेको सडक डिभिजन कार्यालय लाहानले जनाएको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री नवलकिशोर शाह, गापा उपाध्यक्ष कल्पना कुमारी चौधरी, वडा नम्बर 1 का वडा अध्यक्ष सबजुल खलिफा, 4 का वडा अध्यक्ष तेजनारायण यादव, 3 का वडा अध्यक्ष गोपाल प्रसाद चौधरी, आदर्श बहुमुखी दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र आचार्य, भुवन आचार्य, पूर्व वडा अध्यक्ष कुसुम आचार्य, पूर्व वडा अध्यक्ष श्री प्रसाद यादव लगायत 300 जना भन्दा बढी उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको थियो।